नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पाेरेशन एमसीसी राष्ट्रघाती सम्झौता भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एमसीसी राष्ट्रघाती सम्झौता भएको र यदि त्यसो नभएको अवस्थामा आफूलाई गिरफ्तार गर्न चुनौती दिनुभयो। एमसीसी नेपालमा आए देश उसकै अधीनमा हुने र देश भारतसँग सन् 1950मा गरिएको सन्धि जस्तै कब्जा हुने पनि उहाँले बताउनुभयो। भारतसँग सन् 1950मा सन्धि गरेपछि भारतले नेपालको भूमि कब्जा गरेको र जुन अहिलेसम्म फिर्ता नभएको भन्दै एमसीसीले पनि त्यस्तै गरेको उहाँको भनाइ छ। नेता रावलले सम्झौता अनुसार गराइएको अवस्थामा नेपालमा एमसीसी कानून पूर्ण मान्नुपर्ने बताउँदै नेपालमा अमेरिकी सेनाको खटनमा राज चल्ने पनि बताउनुभयो।
सञ्चालन, नियन्त्रण, व्यवस्थापन तथा सुपर्यवेक्षण सम्बन्धी अधिकारी एमसीसीमा रहने र उसले नीति निर्देशन एमसीसीले एमसीए नेपाल मार्फत दिने। यो यसमा पनि म दफा सफा अहिले समय धेरै लाग्ला म भन्दिनँ। एमसीसीले जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने, तर कुनै दायित्व नलिने। नेपालले 30 दिनको सूचना दिएर सम्झौता रद्द गर्न सक्ने, तर धेरै दायित्व बोक्नुपर्ने र नेपालले पनि 13 अर्ब रुपियाँ त्यहाँ दिनुपर्छ। नेपालले 13 अर्ब रुपियाँ दिनुपर्छ, तर नेपाल सरकारको साइनबोर्ड रहँदैन आयोजना स्थल, त्यहाँ सबै त्यो लोगो एमसीसीको रहन्छ। बौद्धिक सम्पत्तिमा नेपालको कति पनि अधिकार हुँदैन, 100% एमसीसीको हुन्छ। अनि जुन 13 अर्ब रुपियाँ त्यहाँ दिएको छ, नेपालले त्यो अनुदान दिने त्यो एमसीसीलाई। यदि योजना असफल भयो भने त्यो पैसा फिर्ता आउँछ कि आउँदैन, यहाँ कहीँ पनि लेखेको छैन। नेपालको 13 करोड डलर जो मैले 13 अरब भने आयोजनाका लागि अनुदानको रूपमा दिनुपर्ने, तर बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने र जुन ब्याङ्कमा राखेको पैसाको ब्याज हुन्छ नि, त्यो ब्याज त्यो अमेरिकाको। यसबाट के प्रश्न हुन्छ भन्दाखेरि यो योजना नेपालको हुँदै होइन भन्ने कुरा प्रश्न हुन्छ। आयोजनामा नेपाल सरकारले कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको अनुमति लिनुपर्ने, कुनै मन्त्रालयले त्यो त्यहाँ निरीक्षण गर्न नपाउने। आयोजनाको सञ्चालनमा रहने नागरिक समाज, गैर सरकारी संस्थाका प्रतिनिधिको छनौट नेपाल सरकारले गर्न नपाउने, एमसीसीले तोकेको प्रक्रियाबाट हुने। सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासन प्रक्रियामा लैजान नपर्ने। कति खतरनाक। एकचोटि यो सम्झौता गरिसकेपछि यसका गोप्य सम्झौता त कसैले पढेकै छैन, संसदमा ल्याएको पनि छैन। यो सम्झौता एकचोटि गरिसकेपछि यसका जुनसुकै दफा पनि संशोधन गर्नुपर्ने भने नेपाल सरकारले सोध्नु पनि नपर्ने, संसदमा ल्याउनु पनि नपर्ने, जे लेखे पनि हुने। कहाँ जान्छ देश? एमसीए नेपालले एमसीसीको स्वीकृतिमा बैठक नै नगरी उसले काम गर्न सक्ने, एमसीसीले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनताले कुनै पनि जानकारी नपाउने स्थिति हुने। यो सम्झौताको धारा 6 ग, कार्यान्वयन सम्झौताको धारा 4 दफा 5.4 दशमलव 10.7 मा उल्लेख छ। सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा विचाराधीन रहेको अवस्थामा सम्झौताको एउटा प्रावधानमा रहेको ऊर्जा मन्त्रालयको नाम समेत हटाउने गरी संशोधन गर्न अर्थ मन्त्रालय एमसीसीका बीच पत्राचार भई अर्थमन्त्रीले प्रतिनिधि सभाको विशेषाधिकारको हनन पहिल्यै गरिसक्यो। सम्झौतामा अनुमोदन भएकै छैन, अर्थ मन्त्रालयले पहिले यो दफा संशोधन भयो भने अमेरिकालाई पत्राचार गरिसक्यो।
उहाँले सम्झौतामा नेपालको कानूनभन्दा माथि हुने अमेरिकी संघीय कानून मान्नुपर्ने भनेको छ र अमेरिकाले भविष्यमा नेपालमा सेना राख्नुपर्छ भन्ने कानून बनायो भने त्यो नेपालले मान्नुपर्ने अवस्था रहेको बताउनुभयो।